स्थानीय सरकार गठन भएको पनि 2 वर्ष पुग्न लागिसक्यो। के यस अवधिभित्र बीरेन्द्रनगर नगरपालिकाका जनप्रतिनिधिहरूले जनअपेक्षा अनुसार काम गरेका छन् त? प्रस्तुत छ जनताको आवाज जस्ताको त्यस्तै।
मलाई चाहिँ यो सरकार गठन भइसकेपछि, यो स्थानीय तह भइसकेपछि दुई दुई वर्ष बित्न लागिसकेपछि त्यस्तो सेवा सुविधा भने केही पाएको छैन। अनि त्यस्तो खासै कामहरू पनि केही गरेको जस्तो मलाई लाग्दैन। जस्तो अब हाम्रो ठाउँमा खानेपानीको सुविधा छैन, त्यसपछि हाम्रो ठाउँका मान्छेहरू पराई मान्छेहरू विदेशमै हुन्छन्, हाम्रो गाउँमा त्यो पराई मान्छे कोही हुँदैनन्। अनि यहाँभन्दा अगाडि जनप्रतिनिधिहरूले अनि अब बेरोजगारी मुक्त गराउँछु, जस्तो अब हामीलाई प्रत्येक घरमा एक रोजगारी, एकजना व्यक्ति रोजगारी भन्ने थियो उहाँहरूको नारा, तर त्यो पनि हुन सकेको छैन अहिलेसम्म।
अनि अब हामीहरूले चुनाव आएबेला नेताहरू हाम्रो अगाडि हात जोड्दै आउनुहुन्छ। अनि हामीहरू धेरै जसो युवाहरू बेरोजगार छौँ। अब हामीहरूलाई त अपेक्षा भनेको हामी रोजगारी हुन पाए, हाम्रो गाउँठाउँ विकास हुन पाए भन्ने हो। तर अब नेताहरू जित्नु त हुन्छ, कहाँ हुनुहुन्छ? अब चुनाव भ्याइएपछि नेता कता हो के हो हेऱ्यो भने नगरपालिकै वरिपरिका बाटाहरू खाल्डाखुल्डी छन्, हिँड्दाखेरि पनि गाह्रो छ, एकदमै समस्या परेको भिडभाड छ। अब यसलाई व्यवस्थापन गर्नुपर्ने हो, तर खासै त्यस्तो भएको केही पनि देखाएन।
यहाँ स्थानीय सरकारले त धेरै बोल्दासम्म बोल्छन्, चुनावमा भोट लिनुको लागि मात्रै बोल्ने हुन् है। हामी जनतालाई केही सुविधा दिएका छैनन्, बाटाघाटा जस्ताका तस्तै छन् अनि कामहरू जलथलिङ्गै छन्। जति ती सेवा दिन्छु भनेका छन्, अझ झन् सेवा दिएकै छैनन् तिनले, जनतालाई सेवा बिल्कुलै दिएका छैनन्। जस्तै काम भनेको टाइममा दिँदैन प्रशासनले, जस्तै एकजनाको अधीनमा नबसेपछि आफ्नो आफ्नो अधीन गरेपछि त्यो काम कसरी सफलता हुन्छ है। आफ्नो आफ्नो अधीनमा काम गरिराखेका छन्। एउटाको प्रशासनमा बसेपछि त प्रशासनले अडाएको काम गरेपछि, अडाएको कामै नगरेपछि त अनि के काम दियो र? हामीले शास्ति खेपेको पहिलेदेखि खेपिराखेका छौँ, अहिले पनि खेपिराखेका छौँ। एउटा कामको लागि एक दिन 5 मिनटमा हुने काम चाहिँ 3 दिन लगाएका छन् है। मालपोत कार्यालयमा हेर्नुहोस् त कस्तो कस्तो गरेर दलालहरूले लिइराखेका छन्, सबै जग्गा राति रात पास भइरहेका छ। अब अदालतमा उजुर हाल्ने गरे अदालतले ठिक्कै न्यायाधीशले चाहिँ फैसला गरिदिने, त्यसलाई पहिले चाहिँ कस्तो कस्तो सिस्टम आइराखेको छ भने चाहिँ यता आदेश दिएपछि उसको नाममा हुने है, उसको नाममा आदेश दिँदा बित्तिकै उसको किता कार्ड हुने, सर्वसाधारण मान्छेको किता कार्ड नहुने। दलालको परिपत्रमा त आउन सक्यो, सर्वसाधारणको परिपत्र आउन बिल्कुल सकेन।
नमस्ते, मेरो नाम बालकुमारी थापा, म वडा नम्बर 3 मूलपानी घर। अहिले सानोतिनो व्यापार गरेर 1 घन्टा घरको चोकमै बस्छु। यो सरकार आएर मात्रै भएन के, नाम मात्रै भएर भएन, काम पनि हुनु पर्यो। यसो हेर्दाखेरि खै त सरकार मात्रै छ, सीमित रूपमा कागजमा मात्रै छ, बाटोघाटो भत्किएर यस्तो छ, धुलो उडेर यस्तो छ, खाल्डाखुल्डी कति छन्। र यो ठेकादारी प्रथाले पनि कमिसन धेरै खाने हुनाले पनि यो बाटो गतिलो बनेको छैन के। सरकारले नै मध्यनजर गरेर पैसाको लोभ लालच नगरेर यो बाटो राम्रो हाम्रो र राम्रो बनाउनु पर्यो। सुर्खेत हो सरकार बनाउने हो भने, सुर्खेत राम्रो बनाउने र हाम्रो भन्ने हो भने राम्रोसँग ध्यान पुऱ्याउनुपर्छ सरकारले पनि। अब यो हेर्नुहोस् त बाटोघाटो कस्तो, धुलो धुवाँ कस्तो छ, कतिलाई रोग लागिरहेछ। हामीलाई त भन्न सजिलो छ, सुर्खेत राजधानी भइसक्यो ल, नाम त राजधानी छ, काम हेर्नुहोस् त, बाटोघाटो हेर्नुहोस् त कस्तो छ, हिँड्न कति गाह्रो भइरहेछ। बाटो चाहिँ एक भनौँ न नापौँ त हामी 2 मिटरको बाटो पनि छैन। अलि पिच गर्नु पर्यो, सरकारले काम अगाडि बढाउनु पर्यो। कहिले बजेट छैन भन्छ, बजेट पुग्दैन भन्छ, बजेट कसरी पुगेन? यो कमिसन यिनीहरूले बाँडफाँडको लागि यो झगडा पर्न आएका स्रोतहरू, आएका पैसाहरू फ्रिज किन जान्छन्? यो हेर्नुहोस् त भूकम्प पीडितहरू, बाढी पीडितहरू किन पैसा फ्रिज गरिरहेछन्? त्यस्तै गरेर हाम्रो स्थानीय सरकारले पनि मध्यनजर गर्दै हाम्रो बाटोघाटो राम्रो र हाम्रो यो आउनुभन्दा पहिला त हामीलाई कस्तो लाग्थ्यो, अहिले सबै जनताहरूलाई कस्तो लागेको छ भन्नु छ भने गरिबहरूले जहाँ तहाँ बसेर पनि व्यापार गरेर खान पाउँथे, रोजीरोटी पाउँथे। पहिला योभन्दा पहिलाको सरकारले जहाँ बसेर खाऊ जसरी खाऊ त्यो त केही मतलबै थिएन। त्यति बेला फेरि कतिपय लखटा लखट पनि थिएन। हामीलाई कति पीडित छौँ हामी पनि। सरकार मात्रै आएर भनेको सबैलाई समेटेर राम्रो र हाम्रो बनाउनु पर्छ। परिवर्तन सरकारलाई मात्रै आएको छ, जनतालाई आएको छैन। मैले देखे अनुसार है, खै कुनै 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 काप्चा मैले नदेखेको ठाउँमा गरेछन् कि अब खै भ्याकु लागिरहेछ, धुलो धुवामा चाहिँ बाटो पिच छैन। पिच भएको ठाउँ कस्तो छ भने सर माथि अलकत्रा माथि माथि पातलो पातलो हालिदिएको छ, उता पेलेर भ्याएको छैन, उता भत्काएर भ्याइसक्यो के। खासै घत लाग्दो र अहिलेको सरकारले राम्रो गर्यो भन्ने कुरो त हामीलाई बुद्धो काम गरेको जस्तो लाग्दैन है मलाई त लाग्छ।
सन्तुष्ट छैन भने पनि कसरी छैन भनौँ, छौँ भने पनि कसरी छौँ भनौँ।
स्थानीय सरकारले पहिला बोलेका कुराहरू कतिपय कुराहरू त पुरा गरेको नै छ। विकास भन्ने चिज देखिने होइन, एकैचोटि देखिने होइन, विकास त भइरहेको नै छ होइन। तर अर्को कुरा चाहिँ बोलेका जति कुराहरू पनि हुन सकेको छैन। हाम्रो देशमा चाहिँ विकास नहुने होइन, विकास पनि भइरहेको छ, तर विकासको गति चाहिँ एकदमै सुस्त छ। म यही भन्न चाहन्छु कि हाम्रा प्रतिनिधित्वहरू, हाम्रो प्रतिनिधि बनेर अगाडि बढ्नुहुने सम्पूर्ण आदरणीय अग्रजहरूलाई के भन्न चाहन्छु भने बोल्नुहोस्, बोल्नु नराम्रो कुरो होइन, तर बोलेको कुरालाई पनि गरेर देखाउनुहोस्। बट अलि ढिलो भयो होइन, सुस्त गतिमा भइरहेको विकासलाई अलि तीव्रता दिनु पर्यो, यही भन्न चाहन्छु।
अहिलेको स्थानीय सरकार आइसकेपछि यता जे होस् लगभग लगभग त्यही हो, अब अरू त ठिकै भइरहेछ। जे होस् जुन बजेट हुन्छ नि त्यो बजेट चाहिँ सही ठाउँमा सदुपयोग होस्, कार्यान्वयन होस्। अनि त्यसपछि त्यो बजेट विनियोजन भइसकेपछि यता आफ्नो काम कर्तव्य के हो भन्ने कुरा चाहिँ स्थानीय सरकारले पनि बुझोस् भन्ने मात्रै हो। सबै जनताहरूको त्यो सबै इच्छाहरू पुरा हुन्छ भन्ने त मलाई पनि लाग्दैन, किनकि अब तैपनि अझै गर्दा गर्दै पनि मलाई पनि त्यस्तो लाग्छ कि अझै पनि स्थानीय सरकारले गरिब जनताहरू, गरिब पिछडिएका वर्गहरू समक्ष चाहिँ स्थानीय सरकार पुगेको छैन जस्तो मलाई पनि लाग्छ। जुन बोल्नै सक्दैनन्, जुन अलिक गरिब अनि पछाडि परेको ठाउँमा चाहिँ स्थानीय सरकार जान सकेको छैन र त्यो ठाउँमा विकासहरू पनि परेको छैन जस्तो लाग्छ। आगामी दिनमा अब स्थानीय सरकारले एकदमै गरिब, सबभन्दा गरिब पछाडि पारिएका र परेका वर्गमा ध्यानाकर्षण जाओस् र जताततै बाटोहरूमा पिच होस् अनि फोहोरहरूको सदुपयोग गरोस्, व्यवस्थापन गरोस् भन्ने